यहाँनिर मसँग केही डाटा रहेको छ। साथीहरू, मैले टोटल कसरी निकाल्ने, फेल कसरी निकाल्ने भन्ने अघिल्लो भिडियोहरूमा जानकारी दिइसकेको छु। साथीहरू, तपाईहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथीहरू, हामीले एक्सेलको बेसिकदेखि नै कुरा गर्दै आइरहेका छौँ र तपाईँले एक्सेलको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने कृपया भिडियो हेर्नुहोला। ती भिडियोहरूमा यो रिजल्ट हामीले अटोमेटिक कसरी क्यालकुलेट गर्ने भनेर मैले देखाइसकेको छु। आज मैले यहाँनिर कन्डिसनल फर्म्याटिङको बारेमा जानकारी दिनेछु। यो कुरा पनि तपाईहरू हामी सबैले जान्नुपर्ने कुरा रहेको छ माइक्रोसफ्ट एक्सेल चलाउँदाखेरि। साथीहरू, यहाँनिर बिलो 35 छ भने सेल कलर चाहिँ मैले रेड गर्नेवाला छु। अनि त्यसपछि यहाँनिर भएको मार्क्स चाहिँ जुन तपाईँले म्याथदेखि कम्प्युटरसम्मको म्याथ देख्नुहुन्छ, यो चाहिँ बिट्विन 35 टु 80 सम्म छ भने त्यसमा मैले फिल कलर चाहिँ येल्लो गर्नेछु। त्यसपछि एबभ 80 छ भने, 80 भन्दा बढी छ भने त्यसलाई चाहिँ मैले के गर्नेछु त, ग्रिन कलर चाहिँ फिल गर्नेछु। त्यस्तै गरेर पासमा चाहिँ हामीले टेक्स्ट कलर चाहिँ यता जो जो पास भएका छन् त्यसमा ग्रिन कलर लगाउनेछौँ। टेक्स्टमा, यसमा फिल गर्ने होइन, टेक्स्टमा लगाउनेछौँ। त्यसपछि फेल जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ फेलमा हामीले रेड कलर लगाउनेछौँ। साथीहरू, त्यसको लागि चाहिँ पहिला यो म्याथदेखि कम्प्युटरसम्मको यो रेन्जलाई चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहोला। यहाँनिर मैले पहिला बिलो 35 को देखाउनेछु। यति रेन्जलाई तपाईँले सिलेक्ट गर्नुहोला। त्यसपछि कन्डिसनल फर्म्याटिङमा जानुहोला। यहाँनिर हाइजेस्ट सेल रुल भनेर देख्नुहुन्छ, यसमा जानुहोला। यहाँनिर बिलो भनेको छ, त्यही भएर मैले लेस द्यानमा जान्छु। लेस द्यानमा गएर तपाईँले के गर्नुहोला, 35 गर्नुहोला। लेस द्यान 35 भयो। यहाँनिर तपाईँलाई रेड कलर भनेको छ, फिल चाहिँ रेड हुनु पर्यो। यो चाहिँ अलि डिम छ, हेर्नुहोला रेड चाहिँ यहाँ यस्तो रेड भनेको छ। त्यसको लागि चाहिँ तपाईँले यो एरोमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर कस्टम फर्म्याट भनेर देख्नुहुन्छ, यसमा जानुहोला। त्यसपछि यता फिल भन्नेतिर जान सक्नुहुन्छ। फिलमा गएर यहाँनिर रेड कलर लिन सक्नुहुन्छ, यो रेड कलर, अनि यसलाई ओके गरिदिनु होला र ओके गरिदिनु भयो भने हेर्नु त, जसको यहाँनिर 35 भन्दा कम छ उहाँकोमा के आएको छ, रेड कलर आएको छ। त्यस्तै गरेर फेरि मैले यहाँनिर एबभ 80 को गर्नेछु, त्यसपछि बिट्विन 35 टु 80 को गर्नेछु। यहाँनिर एबभ 80 मा ग्रिन कलर भनेको छ। यहाँनिर मैले यो डाटालाई फेरि सेलेक्ट गर्छु, त्यसपछि कन्डिसनल फर्म्याटिङमा जान्छु। यहाँनिर हाइलाइट सेल रुल भन्ने छ, यसमै जान्छु र ग्रेटर द्यान गर्छु। एबभ 80 भनेको छ, त्यही भएर ग्रेटर द्यान गरेँ। अनि ग्रेटर द्यानमा मैले यहाँनिर 80 भनेर टाइप गर्छु। त्यसपछि यहाँनिर म फेरि फर्म्याटमा जानुपर्ने हुन्छ। यहाँनिर म फर्म्याटमा गएँ, त्यसपछि यहाँनिर कस्टम फर्म्याटमा जान्छु र फिलमै छु। यहाँनिर फिल भनेर देख्नुहुन्छ, यसमा मैले ग्रिन कलर चुज गरेँ र यहाँनिर ओके गरिदिएँ। अनि ओके गरिदिएँ भने हेर्नु त, जो जोको के छ 80 भन्दा एबभ छ उहाँकोमा के भएको छ, यो कलर फिल भएको छ। त्यसपछि फेरि तपाईँले यसैलाई नै सेलेक्ट गर्नुहुन्छ। यहाँनिर बिट्विन 35 टु 80 भनेको छ, यसलाई कन्डिसनल फर्म्याटिङमा जानुहुन्छ। अनि त्यसपछि यहाँनिर हाइलाइट सेल रुल भन्ने नै छ, यसमा गएर बिट्विन गर्नुहुन्छ। अन्त बिट्विन कतिदेखि, 35 देखि, सरी 35 देखि कतिसम्म यहाँनिर 80 सम्म गराउनुहुन्छ। अनि त्यसपछि यो जुन बोर्डर छ यसमा जानुहुन्छ। अनि यहाँनिर कस्टम फर्म्याट भन्ने छ, यसमा गएर तपाईँले यहाँनिर येल्लो कलर फिल गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले के गर्न सक्नुभयो, फिल गर्न सक्नुभयो। सपोज तपाईँहरूको यहाँनिर 32 कसैको आएको छ भने, यसमा 32 आएको छ भने रेड कलर लाग्छ। अब होइन तपाईँको यहाँनिर 81 आएको छ भने यसमा अटोमेटिकल्ली ग्रिन कलर फिल हुन्छ है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कन्डिसनल फर्म्याटिङको युज गरेर कलर फिल गर्न सक्नुहुन्छ। अब यता तपाईँले रिजल्टमा चाहिँ के भनेको छ भने यो रिजल्टको कोलुम जुन छ यति डाटालाई सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर पासमा चाहिँ ग्रिन कलर लगाउन भनेको छ। पास भन्ने जुन टेक्स्ट कलर छ त्यसमा ग्रिन फिल गर्न भनेको छ। त्यसलाई पनि तपाईँ यहाँनिर कन्डिसनल फर्म्याटिङमा जाने, अनि त्यसपछि हाइलाइट सेल रुलमै जाने, अनि तल हेर्नु त टेक्स्ट that contents भनेको हुन्छ, यसमा जाने। यहाँ गइसकेपछि तपाईँले यहाँनिर टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ, पास भनेर टाइप गर्नुहोस् है, पास भनेर टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर हामीलाई सेलमा फिल गर्न भनेको छैन, टेक्स्टको कलर भनेको छ। त्यही भएर म यहाँनिर कस्टम फर्म्याटमा जान्छु, यहाँ तल कस्टम फर्म्याटमा, अनि यो फिलमा नो कलरै गरिदिनु ठिक छ। यता फन्टमा जानु, हेर्नु त फन्ट भनेको छ, यसमा जानु, अनि यहाँ कलर भनेको छ, यो कलरमा चाहिँ तपाईँले ग्रिन चुज गर्न सक्नुहुन्छ र ओके गरिदिनु, अनि ओके गरिदिनु। हेर्नु त पासमा के छ त, ग्रिन कलर फिल भयो। अब फेरि यही डाटालाई नै सेलेक्ट गर्नु र हामीले फेरि कन्डिसनल फर्म्याटिङमा हाइलाइट सेल रुलमा जान्छौँ, त्यसपछि टेक्स्ट that कन्टेन्टमै जान्छौँ अनि यहाँनिर फेल भनेर टाइप गर्छौँ। फेल भएकोलाई हामी रेड कलर गर्दैछौँ, फेल भनेर टाइप गरेँ। अब यहाँनिर तपाईँ यो एरोमा क्लिक गर्नुहोस्, कस्टम फर्मेटमा जानुहोस् अनि यहाँनिर कलर भनेको छ नि, यो कलर भनेको ठाउँमा रेड लिनुहोस् अनि ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। हेर्नु त फेल भएकोमा के छ, रेड कलर छ, अरूमा के छ, ग्रिन कलर छ। अब यहाँनिर जस्तै 32 आएको छ, यहाँ 35 मात्रै आयो भने हेर्नु त यो पास हुँदो रहेछ, बुझ्नुभयो नि, 35 आयो भने पास भयो। यसरी हामीले के गर्न सक्छौँ त, कलर फिल गर्न सक्छौँ। यसमा तपाईँको जस्तै यो फेल छ, यसमा 32 छ, यसमा 40 आयो भने हेर्नु त पास हुँदो रहेछ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कन्डिसनल फर्म्याटिङको सहायताले कलरहरू फिल गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोको तलपट्टि रहेको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब कस्तो किसिमको भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला, त्यही किसिमको भिडियो हजुरहरूमाझ लिएर आउनेछु। आजको लागि यति नै, हस्त धन्यवाद।